श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वदवरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री पुरुषोत्तम सर्वेश्वर प्रभुको अत्यन्त प्रिय महिना पुरुषोत्तम मासको पावन अवसरमा हामी पुरुषोत्तम मास माहात्म्य क्रमबद्ध रूपमा श्रवण गर्दै आइरहेका छौँ। श्री बृहन्नारदीय पुराणले पुरुषोत्तम मास माहात्म्य वर्णन गर्नुभएको छ। माहात्म्य श्रवण त केवल ब्याज हो, त्यसबाट भगवानकै महत्ता, भगवानको स्वरूप, भगवानको रूप, भगवानका गुणहरू र भगवानको वैभव नै जानिने हो। भगवानका विषयमा श्रवण गर्नु, भगवानको चिन्तन गर्नु, भगवत उन्मुख हुनु, यी सबै जीवका लागि हितकारक प्रक्रियाहरू हुन्। संसारतर्फको उन्मुखता यो विनाशको कारण हो। त्यसमा पनि विषयीजन उनीहरूको सङ्गत झनै ठुलो विपत्ति हो। साधु सङ्गति किन आवश्यक छ भने सङ्गद्वारा नै व्यक्तिको विचारमा परिवर्तन हुन्छ। सन्तहरू, भक्तहरू आफ्ना आचरणद्वारा पवित्र बन्नुभएको हुन्छ। उहाँहरूको आचरणको प्रभाव हामीमा पर्दछ। त्यसकारणले सन्तहरूका गोष्ठीमा जाने, आचार्य सन्निधिमा जाने र आफूलाई परिवर्तन गर्ने। स्वतः आफै कोही पनि परिवर्तित हुँदैन। आफूमा परिवर्तन ल्याउनका निम्ति कि खराबको सङ्गत कि त सज्जनको सङ्गत। खराब व्यक्तिहरू, दुर्जन व्यक्तिहरूको सङ्गतले व्यक्ति आफू पनि दुर्जन बन्दै जान्छ। सज्जनको सङ्गतले व्यक्तिमा सज्जनता आउँदै जान्छ। त भगवान नै आश्रय हुनुहुन्छ, भगवान नै आधार हुनुहुन्छ। संसारमा कुनै चिज आफूले जिम्मा लिएर रहियो भने जिम्मा लिँदा चिन्ता बन्दछ। ओहो, यो वस्तु नष्ट हुने हो कि अर्काको चिज हो यो, ओहो यो खेर जाने हो कि, सदैव चिन्ता बनिरहन्छ आफूले जिम्मा लिँदा। परन्तु आफू जिम्मा लाग्दा त्यो चिन्ता उसले गरिदिन्छ। ओहो, मेरो जिम्मामा आएको छ, यसको रक्षा मैले गर्नुपर्दछ, यसको रक्षाको भार मैले लिएको छु भनेर जिम्मा लिनेले सम्झेको हुन्छ।
त्यसकारणले शरणागति त्यस्तो एक सुन्दर प्रक्रिया हो, जिम्मा लिने नभएर जिम्मा लाग्ने प्रक्रिया। भगवान जो रक्षक हुनुहुन्छ, जो स्वामी हुनुहुन्छ, शेषी हुनुहुन्छ, त्यस्ता परब्रह्म परमात्मामा उहाँकै वस्तु यो आत्मतत्व जिम्मा लगाउने। जबसम्म व्यक्तिले आफ्नो जिम्मा आफै लिन्छ अथवा अरूको जिम्मा पनि आफूले लिन्छ, तबसम्म त्यो वस्तुका विषयमा अथवा आफ्ना विषयमा ऊ चिन्तित भइरहेको हुन्छ। जब ऊ कसैको भइदिन्छ, कसैको जिम्मामा लागिदिन्छ, त्यो जिम्मा लाग्नेलाई चिन्ता हुन्छ। शरणागत चेतनको जिम्मा भगवानले लिनुभएको हुन्छ, पतनको डर हुँदैन त्यस्ता चेतनको। त्यसकारणले कहिल्यै पनि जिम्मा नलिनु, जिम्मा लाग्नु, यही कुरा सन्तहरूले बताउनुहुन्छ शास्त्रको सार। सारा व्रत अनुष्ठान जति पनि शुभकर्महरू छन्, भगवानका कथाको श्रवण, मन्त्र जप, भगवत आराधना, यी सबै प्रक्रियाहरूले जिम्मा लाग्नका लागि सिकाएका छन्। जिम्मा नलिनु, म मेरो उद्धार आफै गर्छु भनेर प्रयास नगर्नु। उद्धारक परमात्मा हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ। शरणागति समर्थकै गर्नुपर्दछ। जो समर्थ छ उसको भर परियो भने पुनः पतनको डर रहँदैन। त्यही कुरालाई नै सिकाएका हुन्छन्। हामी क्रमशः पुरुषोत्तम मास महात्म्यको गत श्रृङ्खलासम्म आइपुग्दा 8औं अध्यायसम्मका कथाहरूलाई श्रवण गरेका थियौँ। हामीले के के सुन्यौँ सार संक्षेपलाई पुनः एकपटक श्रवण गरेर 9औं अध्यायमा हामी प्रवेश गर्नेछौँ। सर्वप्रथम मङ्गलाचरणद्वारा ग्रन्थको प्रारम्भ हुन्छ। त्यस पछाडि सुत शौनकादि संवादको एक प्रक्रिया बन्दछ। ऋषिहरू सबै नैमिषारण्य क्षेत्रमा दीर्घ तपस्याका लागि, दीर्घानुष्ठानका लागि आउनुभएको छ। सुतजीको आगमन हुन्छ। ऋषिहरूलाई प्रणाम गर्नुभयो, ऋषिहरूले प्रणाम गर्नुभयो, सुतजीको यथोचित आराधना गर्नुभयो। परम भागवत पञ्च संस्कारले सम्पन्न, ऊर्ध्वपुण्ड्र तिलक, शङ्खचक्रादि लक्षणहरूले युक्त भएका त्यस्ता महाभागवत परमज्ञानी आचार्यनिष्ठ श्री सुतजी महाराजलाई आसनमा राखेर ऋषिहरूले लोक कल्याणका लागि जिज्ञासा गर्नुहुन्छ। हजुरले व्यासजीका श्रीमुखबाट सुन्नुभएको कथासार हामीहरूलाई आज्ञा होस् भनेर भगवान नारायण र नारदजीको संवाद ल्याएर पुरुषोत्तम भगवानको महत्ता, पुरुषोत्तम महिनाको प्राकट्य, महिनामा पुरुषोत्तम भगवानका गुणहरू आउनु र नाम आउनुमा रहस्य पनि सुनाइरहनु भएको छ। त त्यसभित्र भगवान श्रीकृष्ण र अर्जुनको संवादलाई जोड्नु भएको छ भगवान नारायणले नारदजीलाई। त नारदजीले जिज्ञासा गर्नुभएको थियो कि पुरुषोत्तम नाम गरेका कुन देवता हुनुहुन्छ, पुरुषोत्तम मास भनेको के हो, त्यसका स्वामीको कसरी उपवास गर्ने, कसरी पूजा गर्ने, कस्तो मन्त्रको जप गर्ने, कस्तो फल प्राप्त हुन्छ, कस्ता देवता सन्तुष्ट हुनुहुन्छ आदि आदि। त्यस जिज्ञासाको समाधानमा भगवान नारायणले अधिक मासको उत्पत्ति, उसलाई सबैले गरेको तिरस्कार, मेरा रक्षक कोही नै रहेनछन् भन्ने चिन्ता, मलमास भनेर उसलाई गरिएको जो दुर्व्यवहार, यी सबै प्रसङ्ग सुनाउँदै सुनाउँदै अधिक मास दुःखी भएर रमा वैकुण्ठमा पुग्नु, गएर भगवान सर्वेश्वर नारायणसँग प्रभु हजुरले आपत्तिमा परेका अनेक अनेक भक्तहरूलाई रक्षा गर्नुभयो, सबैमाथि दया गर्नुभयो, परन्तु म जस्तो दुःखीलाई हजुरले हेर्नु भएन। हजुरको त्यो दयालुता कहाँ गयो? किन मसँग कठोर बन्नुभएको छ हजुर? मलाई कृपा गर्नुहोस्, अन्यथा मैले प्राण त्यागिदिनेछु। मलाई सबैले हेपेका छन्, यो रक्षक बिनाको हो, अनाथ हो भनेर। यसरी जब उसले विलाप गर्यो, मर्न तयार भयो, भगवान वैकुण्ठाधिपतिले अधिक मासलाई लिएर गोलोक सवारी हुनुहुन्छ। गोलोकनाथ भगवानले सोध्नुभयो, किन यो दुखी छ, किन रोइरहेको छ, यो को हो? यहाँ त कोही दुखी हुँदैनन्, यहाँ त आनन्द मात्र छ।
तर यो रोइरहेको छ नि। भगवान वैकुण्ठनाथले उसको सारा सारा वृत्तान्त सुनाइदिनु भयो, यसरी यसरी यो चिन्तित छ, पीडित छ भनेर। र भन्नुभयो, प्रभु हजुर उपकारी हुनुहुन्छ, यसमाथि कृपा गरी बक्सियोस्, हजुरकै शरणमा आएको छ। आफ्ना चरणको शरणागति गर्नेलाई कहिल्यै त्याग्ने छैन भनेर हजुरले अनेक पटक बोल्नु भएको छ, त्यसकारणले हजुरले स्वीकार गरी बक्सियोस्। भगवान श्री विष्णुको यो प्रार्थना भगवान श्रीकृष्णले सुन्नुभयो र भन्नुभयो, चिन्ता नगर्नुहोस्, आजका दिनबाट मेरा सारा मङ्गलमय गुणहरूका कारण, मेरो शक्तिको कारण, सबै प्रकारका ऐश्वर्यको कारण मलाई मिलेको पुरुषोत्तम नाम यसलाई मैले प्रदान गरिदिनेछु। मेरा मङ्गलमय गुणहरू पनि प्रदान गर्नेछु, मेरो सामर्थ्य पनि दिनेछु। जसले पुरुषोत्तम मासमा उपवासादि कर्महरू गर्दछन्, पुरुषोत्तम मासको राम्रोसँग ख्याल गर्दछन्, पालना गर्दछन्, त्यस्ता भक्तलाई पुरुषोत्तम मासले धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारका पुरुषार्थ प्रदान गर्नेछन्। सबै महिनाहरू मैले सकाम बनाए, परन्तु पुरुषोत्तम मास यो निष्काम महिना हो। भगवान मुखोल्लासका लागि गरिने सारा अनुष्ठानहरू सफल हुने यो महिना हो। यसको महत्ता धेरै छ। यो मासहरूको अधिपति हुनेछ, सबैलाई शासन गर्नेवाला हुनेछ, फलप्रदाता हुनेछ, यो धन्य हुनेछ, यसको स्वामी म आफै बनिदिनेछु भनेर भगवान श्रीकृष्णले आज्ञा गर्नुभयो र भन्नुभयो, यसलाई लिएर जानुहोस् वैकुण्ठमा। वैकुण्ठमा बसेर नै यसले सारा अरू महिनाहरूलाई शासन गर्नेछ, सबैको राजा बनेर रहनेछ, सबैले यसको सम्मान गर्नेछन्। यसमा पनि अनेक भक्ति साधनाहरू हुने, यस्ता शुभकर्महरू गरिनेछन्, त्यस्तो प्रचार हुनेछ भनेर भगवान श्रीकृष्णले जब बताउनुभयो, भगवान वैकुण्ठनाथले अधिक मास जो पुरुषोत्तम बनिसकेको छ उसलाई लिएर वैकुण्ठमा आउनुभयो। बडा आनन्दका साथ भगवानका पासमा रमाइरहेको छ पुरुषोत्तम मास। तत्पश्चात भगवान श्रीकृष्णले पाण्डवहरूलाई भन्नुभयो, तपाईहरूको समय खेर गइरहेको छ, किनभने जुवामा हार्नुभयो, वनवासको समय छ, फेरि भीष्म, द्रोण, कर्ण आदि गरेकाबाट पनि तपाईहरूलाई डर छ, वनमा लुकेर बस्नु परेको छ। यसै समयमा व्यासजीबाट प्राप्त अध्यात्म विद्याको साधनाका लागि इन्द्रकील नाम गरेका पर्वतमा अर्जुन जानुभयो। अर्जुनजीको वियोगजन्य दुःख पनि छ, राज्यबाट भ्रष्ट हुनु परेको छ, त्यो पीडा पनि छ, यो वनवासको कष्ट छ। यी सबै कारणहरूले गर्दा गएका समयमा आएको जो पुरुषोत्तम मास हो तपाईहरूले ख्याल गर्नु भएन, त्यस कारणले पनि तपाईहरू दुःखी हुनुहुन्छ। यो प्रारब्धका कारणले भएको हो। प्रारब्धमा विश्वास गर्नुहोस्। तपाईहरू जस्ता ज्ञानी पनि आज यस्तो दुःखमा आउनुहुन्छ। अब भने आउने जो पुरुषोत्तम मास हो त्यसलाई तपाईहरूले ख्याल गर्नुपर्ने हुन्छ भनेर भगवानले बताउँदै जानुभयो। अर्को एउटा दुःखको कारण यसको इतिहास म बताउँछु भनेर भगवान श्रीकृष्णले पाण्डवहरूलाई भन्नुभयो, हे महाराज, यी द्रौपदी छन् नि, यिनी पूर्व जन्ममा मेधावी ऋषिकी छोरी थिइन्, पिताजी माताजीकी प्यारी थिइन्। माताजी यिनी सानै हुँदा परलोक हुनुभयो। पिताजीले बडा प्रेमले हुर्काउनुभयो, अनेक साहित्य नीति आदि गरेका शास्त्रहरूमा पारङ्गत गराउनुभयो। ज्ञानी थिइन् यिनी, चतुर थिइन्, अनेक मंगल गुणहरू थिए यिनमा, पिताजीकी प्यारी थिइन्। अब यिनी 10 वर्षकी हुन लागिन्, यिनलाई चिन्ता भयो, आफ्ना साथी सगी सबैको विवाह भएको छ, सबै आफ्ना पतिहरूका साथमा रमाइरहेका छन्, परन्तु मेरो विवाह भएन। पिताजी उदासीन हुनुभयो, ज्ञानी हुनुहुन्छ, मलाई प्यार गर्नुहुन्छ, तर पनि मेरो विवाहका विषयमा चिन्ता गर्नु भएन। ओहो, कति अभागिनी म, मेरी माताजी मलाई चाँडै छोडेर जानुभयो, उहाँ हुनुहुन्थ्यो भने अवश्य पनि मेरो चिन्ता गरिदिनुहुन्थ्यो होला भनेर खुब चिन्ताग्रस्त बनिन् ती कन्या। छोरीको त्यो चिन्तालाई जानेर अब उपयुक्त वर खोज्नु पर्यो भनेर मेधावी ऋषि आश्रम आश्रम दौडनुहुन्छ। धेरै समय जानुभयो, परन्तु आफ्ना कन्याका लागि योग्य कोही वर भेट्नु भएन। दुखी भएर आउँदै हुनुहुन्थ्यो। आउँदा उहाँलाई महान ज्वरो आयो।
शरीरका एक एक अङ्ग अङ्ग छुट्लान जस्तो टुट्लान जस्तो हुन लाग्यो। शरीर जलेको छ त्यो तापले। लडखडाउँदै आउनुभयो, मदिरा पिएको व्यक्ति जसरी शरीर नसम्हालिकन हिँडेको हुन्छ उसै गरिकन आउँदै आउँदै कुटियाका आँगनमा आएर पछारिनुभयो। पिताजीको यो दुर्दशामा ती ऋषिकन्या रुन्छिन्। छोरीलाई देखेर विचार गर्नुभयो, हो मैले कर्तव्य पुरा गर्न सकिनँ, कोही योग्य वरलाई कन्या जिम्मा लाउन पाएको थिएँ भने आज ढुक्कले म जाने थिएँ। कस्तो दुर्दशा, कस्तो पीडा, अब यिनले के गर्लिन् भन्ने चिन्ता गर्नुभयो। चिन्ता गर्दै गर्दै फेरि मूर्छा पर्नुहुन्छ। फेरि भगवत साधनाका बलले गर्दा उहाँले विचार गर्नुभयो, अब जति नै चिन्ता गरे तापनि मेरो शरीर रहने छैन, मैले केही गर्न सक्ने छैन, यो अन्तिमलाई बिगार्न हुन्न, सन्तानलाई सम्झेर संसारलाई सम्झेर प्राण त्याग्नु ठिक हुँदैन, मैले त मेरा गोविन्दको स्मरण गर्नुपर्छ भनेर भगवान रासबिहारी गोलोकाधिपति भगवान श्रीकृष्णको दिव्य स्तुति गर्नुभयो। बचेका शक्तिले श्वासद्वारा भगवानको दिव्य झाँकी हृदयमा सजाएर स्तुति गर्दै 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 जानुभयो। भगवानका नामको पुकारा भगवानले सुन्नुहुन्छ, आफ्ना दूतहरूलाई पठाइदिनुहुन्छ। दूतहरूले अब मेधावी ऋषिको त्यो आत्मतत्त्वलाई शरीरबाट छुटाएर गोलोक लिएर जानुभयो। उहाँको गति भयो। यता मेधावी ऋषिकी छोरी त्यो निर्जन वनमा पिताजीको त्यो छुटेको जो शरीर हो, शव हो, काखमा राखेर अनेक तरहको विलाप गर्छिन्। पिताजी मलाई छोडेर हजुर कहाँ जानुभयो, अब मेरो चिन्ता कसले गरिदेला, मैले के खानु के लाउनु, माताजी पनि जानुभयो, हजुर पनि जानुभयो, न मेरा भाइ छन् न दाजु छन् न कोही आफन्त छन्, अब मैले के गर्ने होला, हजुरको वियोगमा म कसरी बाँच्न सक्छु भनेर अनेक तरहको विलाप गरेकी छन्, रोदन गरेकी छन्। टाढा रहनुभएका सारा ऋषिहरूले सुन्नुभयो त्यो आवाज, त्यो रोदन आवाज दिँदै उहाँहरू आउनुहुन्छ। आउँदा यो दशा देख्नुभयो, उहाँहरू पनि धेरै रुनुभयो। अब ब्रह्ममेध आदि अन्त्येष्टि संस्कार सम्पन्न गराएर ऋषि कन्यालाई आश्वासन दिएर त्यहाँबाट ऋषिहरू त जानुभयो। पिताजीले दिएको शिक्षा र साधनाका बलले ती मेधावी ऋषिकी कन्याले यस्तो विपत्तिका अवस्थामा पनि देह त्याग गरिनन्, कुटियामा रहिन्। चिन्ता त छ पिताजीको शरीर छुटेर, माताको शरीर पहिले छुटेर, तर पनि निष्ठा भगवानमा भएको कारण उनले आत्महत्याको बाटो रोजेकी छैनन्। यहाँसम्मका पावन प्रसङ्गहरू हामीले गएका श्रृङ्खलासम्म आउँदा श्रवण गर्यौँ। अब के हुन्छ त्यो विषय सुन्नका लागि भने पहिले हामी नवौं अध्यायको मूल पाठलाई श्रवण गरौँ, तत्पश्चात कथासारद्वारा हामी धन्य बनौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ नवमोऽध्यायः। सूत उवाच। ततस्तं विस्मयाविष्टः पप्रच्छ नारदो मुनिः मेधावी द्विजवर्यस्य सुता वृत्तान्तमद्भुतम्। ततस्तं विस्मयाविष्टः पप्रच्छ नारदो मुनिः मेधावी द्विजवर्यस्य सुता वृत्तान्तमद्भुतम्। नारद उवाच। मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्याः पाणिग्रहमचीकरत्। श्रीनारायण उवाच। निवसन्त्यास्ततस्तस्याः कियान् कालो विनिर्गतः स्मारं स्मारं स्वपितरं शोचन्त्याश्च मुहुर्मुहुः। शून्यसद्मनि संविष्टां यूथभ्रष्टां मृगीमिव गलद्बाष्पौघनयनां ज्वलद्धृदयपङ्कजां विनिश्वासपरां दीनां समृद्धामुरगीमिव चिन्तयन्तीमपश्यन्तीं दुःखपारं कृशोदरीं तामाससाद भगवान् भविष्यद्बलनोदितः। यदृच्छया वने तस्मिन् परमः कोपनो मुनिः यद्विलोकनमात्रेण त्रस्येदपि शतक्रतुः। जटाकलापसञ्छन्नः साक्षादिव सदाशिवः। यस्त्वज्जनन्या राजेन्द्र शैशवेति प्रसादितः त्रिदशाकर्षिणीं विद्यां ददावस्यै सुपूजितः। येनाहमपि भूपाल सर्वदेव नमस्कृतः। रथे संयोजितः साक्षात् रुक्मिण्या सह नारद।
उभाभ्यां चालिते मार्गे रथे दुर्वाससान्विते अत्युग्रया त्रिशासुस्य ताल्वष्ठपुटयानया। सूचितोऽहं जलार्थिन्या स्कन्धस्थयुगया पुरा। गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम्। आनीतवान् भोगवतीं प्रिया प्रेम परिप्लुतः। सैवोर्ध्वगामिनी भूत्वा वहत तेनैव वारिणा। न्यवारयं महाराज रुक्मिणी त्रिसमुल्बणं। तद्दृष्ट्वा तत्क्षणोत्पन्न क्रोधेन प्रज्वलन्निव। प्रलयाग्निरिवोत्तिष्ठन् शशाप कोपनो मुनिः। अहो श्रीकृष्णतेऽत्यन्तं वल्लभा रुक्मिणी सदा। यद् भवान् मामवज्ञाय प्रिया प्रेम परिप्लुतः। पाययामास पानीयं माहात्म्यं दर्शयन् स्वकम्। दम्पत्योरुभयोरेव वियोगोऽस्तु युधिष्ठिर। इति यो दत्तवान् शापं स एव मुनिसत्तमः। साक्षात् रुद्रांश सम्भूतः कालरुद्र इवापरः। अत्रेरुग्रतपः कल्पवृक्षदिव्यफलं महत्। पतिव्रता शिरोरत्ना नसूया गर्भसम्भवः। दुर्वासा नाम मेधावी यथा वै मूर्तिमत्तपः। नैकतीर्थजलक्लिन्न जटाभूषितसच्छिराः। तमालोक्य समायान्तं कुमारी शोकसागरात्। उन्मज्योत्थाय धैर्येण बबन्दे चरणौ मुनेः। नत्वा स्वाश्रममानीय वाल्मीकिं जानकी यथा। अर्घ्यपाद्यैर्वन्यफलैः पुष्पैश्च विविधैर्मुनिं। येन पूजा प्रकर्तव्या येन तुष्टो भवेन्मुनिः। स्वागतं पृच्छ्य सा बाला पूजयामास सादरम्। ततः स विनया राजन् उवाच मुनिकन्यका। बालोवाच नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकर। अनसूया गर्भजात मुनिश्रेष्ठ तपोधन। कुतोऽधिगमनं साधो दुर्दैवाया ममाश्रमे। मम भाग्योदयो जातस्तवागमनतो मुने। अथवा मत्पितुः पुण्यप्रवाह प्रेरितो भवान्। सम्भावयितुं मामेव ह्यागतो मुनिसत्तमः। भवदृशां पादरजस्तीर्थरूपं महात्मनां। स्पृशन्त्याः सफलं जन्म सफलं चाद्य मे व्रतम्। अद्य मे सफलं पुण्यम् अद्य मे सफलो भवः। भवदृशा महापुण्या यन्मे दृष्टिपथं गताः। एवमुक्त्वा च सा बाला तस्थौ तूष्णीं तदग्रतः। सस्मितं मुनिराहेदं दुर्वासाः शङ्करां सजः। दुर्वासा उवाच साधु साधु द्विजसुते कुलम् अभ्युद्धृतं पितुः। मेधा ऋषेः सुतपसः फलमेतादृशी सुता। कैलासादहमागच्छं ज्ञात्वा ते धर्मशीलतां। त्वदाश्रममनुप्राप्तस्त्वया सम्पूजितोऽस्म्यहम्। गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं। द्रष्टुं नारायणं देवं सनातनमुनीश्वरं। तपश्चरन्तमेकाग्रम् अत्युग्रं लोकहेतवे। बालोवाच ऋषे त्वद्दर्शनादेव शुष्को मे शोकसागरः। अतः परं शुभं भावि यस्मात् सम्भाविता त्वया। समुद्भूत बृहज्ज्वाल दुःखहव्यभुजं मुने। किं न वेत्सि दया सिन्धो तन्निर्वापय शङ्कर। हर्षहेतुर्न मे कश्चित् दृश्यते सुविचारतः। न माता न पिता भ्राता यो मे धैर्यं प्रयच्छति। कथङ्कारमहं जीवे दुःखसागरपीडिता। यां यां दिशं प्रपश्यामि सा सा शून्या विभाति मे। मम दुःखप्रतीकारं कुरु शीघ्रं तपोनिधे। न मां कामयते कश्चित् पाणिग्रहणहेतवे। अतः परं भविष्यामि वृषलीति महद्भयम्। तस्मान्न जायते निद्रा न रुचिर्भोजने मम। ब्रह्मन् मुमूर्षुरस्म्येव इति मे निश्चयोऽधुना। इत्युक्त्वा श्रुमुखी बाला विरराम तदग्रतः। दुर्वासास्तदुपायार्थं विचारमकरोत्तदा। श्रीनारायण उवाच इति मुनितनया वचो निशम्य बहुतमसा मुनिराड् विचार्य छन्दः। अतिशयकृपया विलोक्य बालां किमपि हितं निजगादसारभूतम्। इति मुनितनया वचो निशम्य बहुतमसा मुनिराड् विचार्य छन्दः। अतिशयकृपया विलोक्य बालां किमपि हितं निजगाद सारभूतम्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये दुर्वाससस्तपोवनागमनं नाम नवमोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले नवौं अध्यायको मूल पाठलाई श्रवण गर्यौं। मूल पाठ भगवानका लागि मंगलाशासन स्वरूप हुन्छ। भगवानको मंगल, भगवानका गुणको चर्चा, भगवानको रूपको चर्चा, भगवानका लीलाको चर्चाले हुन्छ। त भगवानको महत्ताले परिपूर्ण भएको यो महात्म्यको मूल पाठ हामीले श्रवण गर्यौं। अत्यन्त कष्टका साथ पितालाई विदा गरेकी ऋषिकन्या, पिताजी जानुभएको छ, तर पनि धैर्य गरेर पिताजीकै कुटीमा रहेकी छन्। त्यस्तो स्थिति छ। आज सुतजीले बताउँदै हुनुहुन्छ ऋषिहरूलाई, ततस्तं विस्मयाविष्टः पप्रच्छ नारदो मुनिः मेधावी द्विजवर्यस्य सुता वृत्तान्तमद्भुतम्। मेधावी ऋषिकी छोरीको त्यो अद्भुत वृत्तान्त सुनेर नारदजी बडा चकित हुनुभयो। सोध्नुभयो, प्रभु, पिताजी गइसकेपछि बाँकी समय कसरी बिताइन् ती मेधावी ऋषिकी छोरीले? के गरिन् त्यो तपोवनमा? कस्ता मुनिश्रेष्ठले ती ऋषिकन्याको पाणी ग्रहण गर्नुभयो? कृपा गरेर बताउनुहोस्। भगवान नारायणले भन्नुभयो, नारदजी, पिताजीका आश्रममा केही समयसम्म उनी बसेकी छन्। समय बित्दै गइरहेको छ। जतिसुकै बिर्स्यौँ भन्दा पनि पिताको स्मृति बनिरहन्छ। माताजीलाई त सम्झनै नपाइकन जानुभएको थियो। पिताजी त अहिलेसम्म हुनुहुन्थ्यो। स्मारम स्मारम स्वपितरम स्वचन्त्याश्च मुहुर्मुहुः। जति बेला पिताजीको याद आउँछ पुनः शोक सागरमा ती कन्या डुब्दछिन्। त्यो आश्रम शून्य लाग्दछ। जसरी एउटा हरिणका झुन्डबाट एउटी हरिणी छुटिन् भने वनमा जसरी तिनी एक्लै हुन्छन्, भयग्रस्त हुन्छन्, त्यो समूहमा रहँदा जस्तो सुरक्षित अनुभव उनले गरेकी हुन्नन्। त्यस्तै स्थिति भएको छ आज ऋषिकन्याको। आँखाबाट आँसुका धारा बगेका छन्, ताता ताता आँसुका बुँदहरू झरिरहेका छन्, हृदय जलिरहेको छ। पिताजीको वियोग सहन गाह्रो भइरहेको छ। लामो लामो श्वास फेरेर मानौँ एउटी सर्पिणीलाई वरिपरिबाट कसैले घेरेको छ, त्यसमा बीचमा बस्नु परेको छ भने जस्तो भयग्रस्त अवस्था हुन्छ त्यो सर्पको, त्यही स्थिति भइरहेको छ। चिन्तन गरिरहेकी छन्, चिन्ताले ग्रस्त भइरहेकी छन्। अब यो दुःखबाट पार लगाइदिने अरू कोही पनि उनले देखिरहेकी छैनन्। त्यो चिन्ताले जल्दा जल्दै उनको शरीर सुकेर भाटो जस्तो हुन लागेको छ। नारदजी सुन्नुहोस्, त्यसै समयमा उनको मंगल भविष्यका बलका प्रेरणाले एकाएक आफ्नै इच्छाले अत्यन्तै रिसाहा ऋषि दुर्वासा ऋषिको आगमन हुन्छ त्यस वनमा। ऋषि आश्रममा आइपुग्नुभयो। दुर्वासा ऋषिका विषयमा बताउनुहुन्छ भगवान श्री कृष्ण अर्जुनजीलाई, यद्विलोकन मात्रेण त्रस्येदपि शतक्रतुः जटाकलाप सञ्छन्न साक्षादिव सदाशिवः। दुर्वासा ऋषिको यसो नजर टेढो हुने हो भने बडे बडे देवताहरू त्रस्त हुन्छन्, साक्षात देवराज इन्द्र पनि त्रस्त हुन्छन्, डराउँछन्। जटा जुटले युक्त हुनुहुन्छ, देख्दाखेरि लाग्छ साक्षात भगवान शङ्करै हुनुहुन्छ। बताउनुभयो, एक समय म जस्तो सम्पूर्ण देवताद्वारा वन्दित, सम्पूर्ण देवताद्वारा सम्मानित म कृष्ण, म परात्पर, मलाई पनि रुक्मिणीका साथमा ऋषि दुर्वासाले रथका जुवामा नारेर जोत्नु भएको थियो।
रथे संयोजित साक्षात् रुक्मिण्या सह नारद। उहाँ रथमा सवार हुनुहुन्थ्यो, रुक्मिणी एकापट्टि थिइन्, म अर्कापट्टि। रथ जसोतसो हामी तानिरहेका थियौँ। अलि अगाडि गएपछि रुक्मिणीलाई तीव्र तिर्खा लाग्यो। उनको तालु सुकेको छ, ओठ सुकेको छ, उनी चल्न नसक्ने अवस्थामा पुगेकी छन्। रथ तान्दै गर्दा उनले बिस्तारै बिस्तारै मलाई सङ्केत गरिन्, प्रभु मलाई धेरै कठिन भएको छ, मलाई जल पिउने व्यवस्था मिलाइदिई बक्सियोस्, अन्यथा मेरो प्राण रहँदैन। प्यारी रुक्मिणीको त्यो प्रार्थना सुने मैले। त्यो सङ्केत थाहा पाएपछि मैले रथ रोकेर आफ्ना चरणका बुढी औँलाले यसरी जमिनमा थिचेर त्यहाँबाट जल प्रकट गरेँ। धारो आयो। आनीतवान भोगवतीं प्रिया प्रेम परिप्लुतः सैवोर्ध्वगामिनी भूत्वा बहत तेनैव वारिणा। वेगले जमिनबाट यसरी त्यो जलको फोरा माथिपट्टि आएको छ। भोगवती नाम गरेकी नदी मैले प्रकट गरेँ। यसरी माथि आएकी ती नदीलाई रुक्मिणीले यसरी पान गरेर आफ्नो तिर्खा मेटाइन्। मेरी प्रिया रुक्मिणीको प्रेममा म बाँधिएर यसो गरेको थिएँ। तिनै नदी ऊर्ध्वगामिनी भइन्, यसरी माथि माथि बग्नेवाली भइन्। रुक्मिणीको तीव्र प्यास त समाप्त भयो। यो कार्य गरेको ऋषि दुर्वासाले रथका माथिबाट देख्नुभयो। आफ्नी प्यारीका अधीन भएर आफूले रथ तान्न छोडेर उनको सेवा गरेको देखेर ऋषहा ऋषि दुर्वासा अत्यन्तै क्रुद्ध हुनुभयो। मानौ प्रलय अग्नि नै जल्न लागेको छ जस्तो स्वरूपमा उहाँ प्रकट हुनुभएको छ। क्रोधले माथिबाट फटकार्दै भन्नुभयो, अहो श्रीकृष्ण तेत्यन्तं वल्लभा रुक्मिणी सदा यद्भवान मामवज्ञाय प्रिया प्रेम परिप्लुतः पाययामास पानीयं माहात्म्यं दर्शयन स्वकम। कृष्ण, तेरा लागि अत्यन्तै प्यारी हगि रुक्मिणी, रुक्मिणीका लागि तैँले आज मेरो अवज्ञा गरिस्, मेरो आज्ञाको उल्लङ्घन गरिस्, पानी पिलाइस् रुक्मिणीलाई। यो जो दुष्कर्म गरेको छस्, मेरो अपमान रूपी दुष्कर्म, त्यसको म फल देखाइदिन्छु। दम्पत्योः उभयोरेव वियोगोस्तु युधिष्ठिर इति यो दत्तवान शापं स एव मुनिसत्तमः। तिमीहरू दम्पतिको दीर्घकालसम्म वियोग भइजाओस्। जुन प्रेमका कारण आज मेरो अवज्ञा भएको छ, त्यो प्रेम सम्बन्ध तिमीहरूको अल्पकालमै समाप्त होस्, वियुक्त भएर रहनु परोस्। यस्ता प्रकारले दुर्वासा ऋषिले मलाई श्राप दिनुभयो। महाराज युधिष्ठिर, साक्षात् रुद्रकै अंशले प्रकट हुनुभएका कालरुद्र जस्ता हुनुहुन्थ्यो दुर्वासा ऋषि। अत्रि ऋषिको उग्र तपस्या रूपी कल्पवृक्षको दिव्य फल अत्रि र अनसुयाबाट प्रकट हुनुभएका तीन देवताका अंशले, ब्रह्माजीका अंशले चन्द्रमा, रुद्रका अंशले दुर्वासा, विष्णुका अंशले दत्तात्रेय, त्यसमध्ये एक दिव्य फल दुर्वासा। पतिव्रता नारी अनसुया उहाँका गर्भबाट प्रकट भएको हुनाले शक्ति पनि अपरिमित थियो दुर्वासा ऋषिसँग। त्यस्ता ज्ञाननिष्ठ परमज्ञानी दुर्वासा ऋषि साक्षात मूर्तिमान शङ्कर जस्ता, एक तीर्थमा मात्र होइन अनेक तीर्थमा स्नान गर्दा गर्दा त्यो जटाजुट चिसै छ, हिलै छ, त्यस्तो शिर लिएर आउनुभएको छ। त्यस्ता ऋषिलाई मेधावी ऋषिकी कन्याले आफ्ना आश्रमका अघिल्तिर देखिन्। शोक सागरमा डुबेकी छन् उनी, तर पनि जुरुक्क उठेर गएर ऋषि दुर्वासाका दुवै चरण समाएर साष्टाङ्ग प्रणति गर्दछिन्। उन्मज्योत्थाय धैर्येण बबन्दे चरणौ मुनेः नत्वा स्वाश्रममानीय वाल्मीकिं जानकी यथा। साष्टाङ्ग दण्डवत गरिसकेपछि आफ्ना कुटियाका भित्र लिएर जान्छन् उनले, आसनमा राखिन्।
षोडशोपचारद्वारा सेवा गरिन् ऋषिको। जसरी वनवासका समयमा जानकीजीले आफ्ना आचार्य भगवान श्री वाल्मीकिको आराधना गर्नुहुन्थ्यो, उसै गरिकन उनले गरिरहेकी छन्। अर्घ्य, पाद्य, आचमन, स्नानीय, धूप, दीप, नैवेद्य अनि वनका फलहरू, पुष्पहरू ल्याएर जसरी आराधना गर्नुपर्ने हो, त्यो आराधनाका विधिले ऋषि दुर्वासाको सेवा सम्पन्न गर्दछिन्। अब यता ती कन्याको पूजाले अत्यन्तै प्रसन्न हुनुभएको छ ऋषि। प्रसन्न मुद्रामा भइसकेपछि उनले हात जोडेर भनिन्, स्वागतम पृच्छसा बाला पूजयामास सादरम ततः विनया राजन उवाच मुनिकन्यका। हे गुरुवर, हे ऋषिवर, हजुरलाई स्वागत छ, हजुरको के सेवा गरौँ? दुर्वासा ऋषि केही बोल्नु भएकै थिएन। कन्याले आँखाभरि आँसु बनाएर ऋषिसँग भन्दछिन्, हजुरलाई बार बार वन्दना छ, हजुर अत्रि वंशका दिवाकर हुनुहुन्छ, सूर्य हुनुहुन्छ, कुलदीपक हुनुहुन्छ। अनसुईया जस्ती सती आमाका गर्भबाट प्रकट हुनुभएको, हजुरको धन नै तपस्या छ, मुनिहरूमा श्रेष्ठ हुनुहुन्छ। हजुरलाई म बार बार वन्दना गर्दछु। नमस्तेस्तु महाभाग अत्रि गोत्र दिवाकर अनसुया गर्भजात मुनिश्रेष्ठ तपोधन। हे ऋषिवर, हजुरको आगमन के कारणले भयो? कहाँबाट हजुर आउँदै भइबक्सन्छ? म जस्ती भाग्यले ठगिएकी अभागिनी बालिकाका कुटियामा पनि हजुरको आगमन हुनु यो बडा विलक्षण कृपा मैले मानेकी छु। कसरी हजुरको आगमन भयो, यहाँ कहाँबाट आउँदै हुनुहुन्छ? मलाई लाग्छ हजुर आउनुभएको होइन, मेरो भाग्यको उदय भएको हो। हजुर नै मेरो भाग्य बनेर आइबक्सेको छ। अथवा मेरा पिताजीको तपस्याका प्रवाहले प्रेरित भएर मेरा पिताजीको तप प्रभावद्वारा नै हजुर यहाँ आउनुभएको छ। हजुरका रूपले मलाई आश्वासन दिनका निम्ति, मेरो रक्षाका निम्ति हजुर मेरा पिताजीको तपस्या नै फलीभूत भएर हजुरका रूपले आउनुभएको मैले मानेकी छु। हजुरहरू जस्ता महापुरुषहरूको चरणरज साक्षात तीर्थ नै हो। त्यस्ता चरणरजमा जसले स्नान गर्दछन् उनले आफ्नो जीवन धन्य बनाएका हुन्छन्। स्पृशन्त्याः सफलम जन्म सफलम चाद्य मे व्रतम। हजुरका चरणको स्पर्श गर्न पाउँदा मेरो जन्म सफल भएको छ, मेरो जीवन धन्य भएको छ, आज नै मेरो जन्म फलीभूत भएको छ। अद्य मे सफलम पुण्यम अद्य मे सफलो भवः भवदृशा महापुण्या यन्मे दृष्टिपथं गताः। हजुर जस्ता महान तपस्वी महापुरुष, जस्ता ज्ञानानुष्ठान सम्पन्न आचार्यवर, हजुरको दृष्टि पर्नाले गर्दा मेरो पुण्य सफल भएको छ, मेरो तपस्या सफल भएको छ, मेरो जन्म सफल, अब यी सारा कर्महरू सफल भएका छन्, किनभने हजुरको दृष्टिमा म परेकी छु। यस प्रकारले जब ती मेधा ऋषिकी कन्याले भन्न लागिन्, चुप्प लागेर सुनिरहनु भएको थियो ऋषिले, उनी पनि अब चुप लागिन्, शान्त भएकी छन्। केही बेर पछाडि ऋषि मुस्कुराउनुभयो। सस्मितम मुनिः आह इदम। भगवान शंकरका अंशबाट प्रकट हुनुभएका ऋषि मुस्कुराउँदै बोल्नुभयो, देवी, तिमीले जस्तो स्तुति गरेकी छौ र जस्तो तपस्या गरेकी छौ नि, त्यसले तिम्रो मात्र उद्धार होइन, तिमीले आफ्ना कुलको पनि उद्धार गरेकी छौ। पिताका कुलको उद्धार भएको छ। मेधा ऋषिको जो दिव्य तपस्या हो, त्यो तपस्याको फल नै तिमी हौ। मेधा ऋषेः सुतपसः फलम एतादृशी सुता। उहाँले आफ्नो तपस्याद्वारा प्राप्त गर्नुभएको फल तिमी हौ। कैलाशबाट म आउँदै थिएँ, मैले तिम्रा विषयमा सुने, तिम्रो धर्मशीलतालाई सुने, तिमीलाई दर्शन दिनका लागि भनेर म यहाँ आएको हुँ।
तिमीले मेरो आराधना गर्यौ नानी, म प्रसन्न भएको छु। हे सुन्दरी, मलाई यहाँबाट बदरिकाश्रम जानु छ। म यहाँबाट बदरिकाश्रम गएर भगवान सर्वेश्वर नारायण जो सनातन हुनुहुन्छ, जो मुनीश्वर हुनुहुन्छ, त्यस्ता प्रभुको दर्शन गर्न चाहन्छु। भगवान लोक कल्याणका लागि आफै तपस्या गरेर बस्नुभएको छ। नारायण रूपले उग्र तपस्या गरेर त्यस्ता प्रभुको दर्शनका निम्ति म जान लागेको हुँ। तिम्रो सेवाले म प्रसन्न भएको छु, म अब जान्छु है भनेर दुर्वासा ऋषि जब जान तयार हुनुभयो, ती बालिकाले हात जोडेर भनिन्, प्रभो ऋषे त्वद्दर्शनादेव शुष्को मे शोकसागरः, अतः परम शुभं भावि यस्मात् सम्भाविता त्वया समुद्भूत बृहज्वाला दुःखाभ्यभुजं मुने। हे ऋषिवर, हजुरका दर्शनले मेरो शोक सागर नै सुकेको छ, अतिशय शान्ति मैले प्राप्त गरेकी छु। अब मैले विचार गरेकी छु कि हजुरको आगमन भयो, अब मेरो जीवनमा शुभ मात्रै हुन्छ, अशुभ कहिल्यै पनि हुँदैन। शुभ संकेत हजुर नै हुनुहुन्छ। जो मेरा मनमा उत्पन्न भएको ठुलो राँको जस्तो भएर जलिरहेको दुःखरूपी जो आगो हो, त्यसलाई हजुरको दर्शनले हजुरले नै शान्त गराउँदै हुनुहुन्छ। प्रभु, हजुरले के नजान्नु भएको छ र? सबै जान्नुभएको छ। हजुर जस्ता ज्ञानीले त कष्टमा परेका माथि कृपा गर्नुपर्ने हो, त्यही कृपा गर्न हजुर आउनुभएको छ। किम न वेत्सि दया सिन्धो तन्निर्वापय शङ्कर, हर्ष हेतुर्न मे कश्चित् दृश्यते सुविचारतः। हे दया सागर, हजुर सबै जान्नेवाला हुनुहुन्छ। त्यो मेरा हृदयमा दन्किएको जो ज्वालो हो, त्यसलाई हजुरले पूर्णतया नष्ट गरिदिबक्सियोस्, शान्त गरिदिबक्सियोस्। त्यो अग्नि जलुन्जेलसम्म मेरा मनमा कहिले हर्ष भन्ने आएन। मैले मातृवियोग, पितृवियोग, स्वजन वियोग, सबै प्रकारको अभाव मैले झेलिरहेकी छु। त्यसकारणले मलाई शान्ति छैन। न माता न पिता भ्राता यो मे धैर्यं प्रयच्छति, कथंकारमहं जीवे दुःख सागर पीडिता। यस्तो दुःख सागरमा डुबेकी म, मेरो उद्धार गर्नका लागि न मेरी आमा मेरा साथमा, न मेरा पिता मेरा साथमा, न कोही दाजु, न कोही भाइ, न कोही बन्धु, कोही नै मेरा साथमा छैनन्। अब मैले कसरी धैर्य गर्नु र कसरी मलाई सान्त्वना कसैले देला र कसैले मलाई कुनै प्रकारको ढाडस गरिदिएदेखि म धीर बन्दथेँ, परन्तु म त एक्ली छु, म कसरी बाँच्न सकुने? हे ऋषि, कृपा गरी बक्सियोस्। याम याम दिशं प्रपश्यामि सा सा शून्या विभाति मे, मम दुःख प्रतिकारं कुरु शीघ्रं तपोनिधे। पिताको, माताको, बन्धुको वियोगजन्य जो दुःख हो र यो एक्लोपन हो र यी सारा कष्टहरूलाई झेलिरहेकी मलाई यस्तो लाग्दछ, म जुन दिशामा हेर्छु त्यो दिशा शून्य छ, सर्वत्र अन्धकार मात्र मैले देखिरहेकी छु। मैले जीवनमा उज्यालो देखेकै छैन। यस्तो दुःखको विनाशक कुनै उपाय मैले थाहा पाएकी छुइनँ। मलाई लाग्दछ अब मेरो जीवन यत्तिकै समाप्त हुन्छ। हजुरले चाँडै यो दुःखलाई हटाइदिबक्स्योस्। हे तपोधन, न माम कामयते कश्चित् पाणिग्रहण हेतवे, अतः परम भविष्यामि वृषलीति महद्भयम्। मलाई अरू कुनै प्रकारको कामना छैन। यति डर छ कि मेरो समयमा विवाह भएन भने, उपयुक्त वर मैले प्राप्त गरिन भने म वृषली बन्दछु, म व्यभिचारिणी बन्दछु। यो डर मलाई छ। त्यसकारणले मैले सबैतिर यसो विचार गरेँ, कोही पनि मेरो पाणी ग्रहण गर्न आइरहेका छैनन्। समयमा विवाह भएन भने त्यस्ती कन्या आचार भ्रष्ट हुन्छन्, व्यभिचारिणी हुन्छन्।
कुललाई नरक लैजाने हुन्छन्, त्यो डर मलाई छ। अब म कतै त्यस्ती वृषली त हुन्न, त्यही चिन्ताले मलाई रातमा निद्रा लाग्दैन। भोजन गर्न बस्छु, भोजन मिठो लाग्दैन, भोजनमा रुचि हुँदैन। अब म त मर्नै लागे जस्ती भएकी छु, अवश्य पनि मेरो मृत्यु हुन्छ होला यो चिन्ताले गर्दा। मर्नुदेखि अर्को उपाय पनि मैले देखिरहेकी छैन। हे ऋषि, यसो भन्दै खुब जोडले ती बालिका रुन लागिन्, बोल्न सक्न छोडिन्। दुर्वासा ऋषिले यसो विचार गर्नुभयो, हो यिनका लागि त मैले केही उपाय गरिदिनु पर्दछ, यिनी त धेरै विचलित भइसकिन् भनेर चिन्तन गर्दै हुनुहुन्छ। भगवान नारायण नारदजीलाई सम्झाउँदै हुनुहुन्छ। इति मुनि तनया वचो निशम्य बहुतमसा मुनिराड विचार्य छन्दः अतिशय कृपया विलोक्य बालां किमपि हितं निजगादसारभूतम्। मेधावी ऋषिकी कन्याको यो विलाप सुनेर, यो चिन्तालाई सुनेर ऋषि दुर्वासा पनि चिन्तन गर्न बाध्य हुनुभयो, हो यिनको कल्याण के गरी होला? यति धेरै कृपालु बन्नुभयो कि यिनको उद्धार त अवश्य पनि हुनुपर्दछ। केही न केही कल्याणको उपाय मैले यिनलाई बताउनै पर्ने हुन्छ, अन्यथा यिनी त भ्रष्ट हुने भइन्, यिनले त शरीर नै छोडिदिने भइन्। महापुरुषहरूलाई यही चिन्ता हुन्छ। हेर्नु, संसारमा कोही पनि पीडित छ, भवसागरमा डुबेको छ, आत्तिएको छ, उद्धारको कामना गरेको छ भने कसै गरी पनि उसमाथि कृपा गर्ने र उसलाई सन्मार्गमा लगाउने, उसले जे चाहेको छ त्यो दिने भन्दा पनि जे दिँदा उसको हित हुन्छ त्यो प्रदान गर्ने। सुगर लागेका व्यक्तिलाई, चिनी रोग लागेका व्यक्तिलाई चिनी खाने इच्छा हुन्छ, मलाई चिनी दिनु चिनी दिनु भनेर गएर रोयो कोहीसँग भने उसलाई चिनी दिँदाखेरि, गुलियो चिज दिँदाखेरि उसमाथि कृपा गरिएको ठहर्दैन, त्यो चिनी खाएर उसको मृत्यु हुन्छ, उसलाई झन हानि हुन्छ। त्यो चिनी रोग लागेकाले चिनी माग्दाखेरि चिनी नदिएर उसलाई औषधि दिने अथवा चिनीदेखि अतिरिक्त अरू विकल्पहरू व्यवस्था गरिदिने, त्यो उसका लागि हितकर हुन्छ। त संसारमा धन दौलत सम्पत्ति सन्तति इत्यादि मागिरहेको एक चेतन कोही ज्ञानी आचार्यका पासमा पुग्यो भने त्यही दिनु मलाई आशीर्वाद दिनु भन्यो भने पनि आचार्यहरूले भित्रबाट उसको कल्याणको कामना गरिदिनुहुन्छ कि विषयमा लम्पट नहोस्, भगवानमा यसको मन लागोस्, भगवत भक्ति यसमा बनोस्, त्यसैले उसको हित हुन्छ। त्यसकारणले रोगीले रोग बढाउने चिज खोजे झैँ विषयी व्यक्तिले विषय खोज्यो भने पनि महापुरुषहरूले विषय नदिएर उसको हितको उपाय बताइदिनुहुन्छ, जसले गर्दा फेरि ऊ रोगी बन्नु नपरोस्, फेरि उसले यस्तो कष्टमा आउन नपरोस्। हितचिन्तक आचार्यहरू हुनुहुन्छ। आज मेधावी ऋषि उनकी कन्या पति चाहिरहेकी छन्, विषयको खोज गरिरहेकी छन्, तर पनि ऋषि कति गर्दा यिनको विनाश हुँदैन, यिनको हित हुन्छ, त्यो हितको चिन्तन गर्न लाग्नु भएको छ। यो आचार्यमा हुने गुण हो। जे चाह्यो त्यो दिने भन्दा जेले हित गर्दछ त्यो प्रदान गर्ने, यो दयाको लक्षण हो, यो नै दयालुता हो, यही नै कृपा हो, यही नै आशीर्वाद हो। यही चिन्तन गर्नुभएको छ ऋषिले। यहाँसम्मका पावन प्रसङ्गहरू हामीले बृहन नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको 9औं अध्यायबाट श्रवण गर्यौं। अब अगाडि कस्तो कृपा गर्नुहुन्छ ऋषिले सुन्नका लागि आगामी श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। समय पनि भइसकेको हुनाले यी वाक पुष्पहरूलाई भगवानका चरणारविन्दमा समर्पण गर्दै कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
कमला मुखमण्डलये धृत कुण्डलये कलित ललित वनमाला जय जय देव हरे। दिनमणिमण्डलये।
मण्डनये भव खण्डनये मुनिजनमानस हंस जय जय देव हरे। कालिय विषधर गञ्जनये जन रञ्जनये यदुकुल नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशनये गरुडासनये सुरकुल केलि निदान जय जय देव हरे। अमल कमल दल लोचनये भव मोचनये त्रिभुवन भवन निदान जय जय देव हरे। जनक सुताकृत भूषणये जित दूषणये समर समित दशकण्ठ जय जय देव हरे। समर समित दशकण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दरये धृत मन्दरये श्रीमुख चन्द्र चकोर जय जय देव हरे। तव चरणे प्रणता वयमिति भावये कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कबेरिदं कुरुते मुदं मङ्गलमुज्ज्वलगीतं जय जय देव हरे। मङ्गलमुज्ज्वलगीतं जय जय देव हरे। जय जय देव हरे। जय जय देव हरे। मङ्गलाशासन परे मदाचार्य पुरोगमै सर्वैश्च पूर्वैराचार्यै सत्कृतायास्तु